सबैले ड्रेसहरू छ अनि बाबा आमाले किन्नुहुँदैन।
बाबा मामाले किनिदिनुहुन्न है?
हजुर।
बाबा कहाँ हुनुहुन्छ र नानु?
बाबा माइतमा गाई चराउनुहुन्छ।
बाबाले माइतमा गाई चराउनुहुन्छ?
हजुर।
अनि मम्मी कहाँ हुनुहुन्छ त?
मम्मी नि खोर्यामा गाई चराउनुहुन्छ।
घरमा गाई चराउनुहुन्छ?
हजुर।
ए, मम्मी बाबा अन्तै बस्नुहुन्छ, मम्मी अन्तै बस्नुहुन्छ?
हजुर।
नानु, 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 यता हेर त। हेत्तेरी, कति रुपियाँ दिउँ तिमीलाई मैले कापी किन्नलाई? ल भन त, ल भन त।
50 रुपियाँ दिनु।
50 रुपियाँ दिने?
हजुर।
मसँग 50 रुपियाँ छैन क्या, हेर्छु है तिमीलाई कापी किन्नलाई। ए, 50 रुपियाँ रहेछ नानु। यति भए कापी किन्न हुन्छ?
हुन्छ।
हुन्छ?
हजुर।
कतिवटा कापी किन्छौ त यसले?
10को 4 आउँछ।
10को 4वटा आउँछ?
हजुर।
बिचरा, यो पनि लौ, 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 यो पैसाले पनि तिमीले कापी किन्ने हुन्छ?
हुन्छ।
तिमीलाई स्कुलमा केही खान मन लाग्छ होला, लाग्छ कि नै?
लाग्छ।
लौ यो पैसा लौ। अब यो बाटोमा तिमीलाई अब धेरै पैसा दिन पनि भएन, म फेरि आउँदाखेरि तिमीलाई ड्रेस ल्याइदिएर आउने कि नआउने?
आउने।
आउने। दर्शकवृन्द, यति बेला म बागलुङमा छु। एकजना बहिनी आशा बुढा मगर बहिनीलाई सहयोग गर्नको लागि हामी त्यो बहिनीलाई भेट्नको लागि हामी उहाँको घरसम्म जाँदै थियौँ। ठ्याक्क बाटोमा नानी बाबुहरू स्कुलबाट घर फर्किँदै गर्दाखेरि देख्यौँ, सबैले ड्रेस लगाएर हिँडिरहेको देख्यौँ, तर यी नानी बाबुहरूले चाहिँ ड्रेस लगाएको देखेनौँ। अनि झोला पनि पछाडि फर्क्यो त नानु, झोला पनि यस्तो च्यातिएको झोला बोकेर हिँडिरहेको छिन्। यी बहिनीलाई देख्यौँ र बहिनीसँग केही कुराकानी गर्न मन लाग्यो। सबैले ड्रेसहरू लगाउँदाखेरि नानीले किन लगाएको छैनन् ड्रेस? सबैले जुत्ता ड्रेस लगाएर स्कुल जाँदाखेरि यी नानुले किन ड्रेस जुत्ताहरू किन लगाएको छैनन्, झोला त्यस्तो च्यातिएको बोकेर किन हिँडिरहेको छिन् भनेर म केही कुराकानी गर्न मन लाग्यो। नानु नमस्ते।
नमस्ते।
नाम के हो बहिनीको?
मनिका बुढा मगर।
मनिका बुढा मगर। बाबुको नाम के हो?
अन्जान बुढा मगर।
ए हो र। कति वर्षको भयो?
9 वर्ष।
9 वर्षको?
हजुर।
यता बस्न मिल्छ? आऊ त। अनि तिमीले किन उता ड्रेस नलाएको?
मम्मीसँग पैसा नभएको अनि त नकिनेको।
मम्मीसँग पैसा नभएर नकिनेको ड्रेस? तिमीसँग ड्रेस छैन?
छैन।
आजसम्म ड्रेस लगाएको छैनौ तिमीले?
हजुर।
ला छैनौ?
हजुर।
ड्रेस लाउन मन त लाग्छ होला नि नानुलाई?
हजुर।
लाग्दैन र?
लाग्छ।
लाग्छ?
हजुर।
किन लाउँदैनौ त ड्रेस?
ड्रेस नै छैन।
ड्रेस छैन?
हजुर।
अनि झोला त्यस्तो च्यातिएको झोला बोकेर हिँडेका छौ, झोला?
झोला पनि छैन।
झोला पनि छैन?
हजुर।
यस्तो जाडोमा चप्पल लगाएको छौ, जुत्ता छैन र?
छैन।
छैन?
हजुर।
सबैले तिमीसँग आएका साथीहरूले सबैले ड्रेस लगाएका छन् होइन? तिमीले चाहिँ ड्रेस पनि लगाएको रहेनछौ नि?
ड्रेस नै छैन। सबैले ड्रेसहरू छ अनि बाबा आमाले किन्नुहुँदैन।
बाबा मामाले किनिदिनुहुन्न है?
हजुर।
बाबा कहाँ हुनुहुन्छ र नानु?
बाबा माइतमा गाई चराउनुहुन्छ।
बाबाले माइतमा गाई चराउनुहुन्छ?
हजुर।
अनि मम्मी कहाँ हुनुहुन्छ त?
मम्मी नि खोर्यामा गाई चराउनुहुन्छ।
घरमा गाई चराउनुहुन्छ?
हजुर।
ए, मम्मी बाबा अन्तै बस्नुहुन्छ, मम्मी अन्तै बस्नुहुन्छ?
हजुर।
हो र?
हजुर।
बाबा मम्मीले तिम्रो लागि ड्रेस किनिदिन सक्नु भएन?
हजुर।
हेत्तेरी। ड्रेस लाउन मन छ नानु?
हजुर।
नरौनु छोरी। नानु, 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 यता हेर त। हेत्तेरी। नानु नरौ है। के सम्झेर रौ नानु? के सम्झेको नानु? नानु बहिनी।
हजुर।
हामी तिम्रो दादा हो नि, हामी तिम्रो दादा हो, नरौ है, नरौ है।
हुन्छ।
है, हामीलाई चिन्छौ तिमीले?
हजुर।
तिमी पिर नगर नानु, तिमीलाई अब अहिले भर्खर त अब रात पर्न थाल्यो, स्कुलबाट आएको छौ भर्खरै होइन, बाटोमा भेटायौँ। अन्त यहाँ पसल छ नानु कतै?
कै।
यहाँ पसल तिमीलाई ड्रेस किन्ने पसल छ?
छैन।
छैन?
हजुर।
कहाँ किन्छौ नि ड्रेस तिमीले?
तल उयो नाकामा किन्छौँ।
उही नाकामा हो किन्ने?
हजुर।
टाढा पर्छ है नानु?
हजुर।
हेर्नुहोस् त, एउटा सबैले स्कुल जाँदाखेरि ड्रेस लाउँछन्, मेरो ड्रेस छैन, जुत्ता छैन। अनि नानु यहाँ झोलामा मैले तिम्रो किताब मात्र देखेँ, कापी देखिनँ नि।
कापी छैन?
छ।
कतिवटा छन्?
एउटा मात्रै।
एउटा मात्रै कापी लिएर जान्छौ तिमी?
हजुर।
अरू कापी छैन तिम्रो?
छैन।
किन अनि?
पैसा नि छैन नकिनेको।
ए, पैसा नभएर नकिनेको?
हजुर।
मम्मीले कापी किनिदिनुहुन्न?
हजुर।
मम्मीलाई बाबा मलाई कापी किनिदिनुहोस् न भनिदिनु?
खै भनेको पैसै छैन भन्छन्।
ए, भनेको पैसै छैन भन्छन् है?
हजुर।
हेत्तेरी, तिमीलाई मैले थोरै पैसा दिन्छु, त्यसले कापी कलम किन्न सक्छौ?
हजुर। हजुर।
फेरि हराउँछौ कि कापी कलम? फेरि पैसा हराउँछौ कि?
मम्मीलाई दिने हो।
मम्मीलाई दिन्छौ?
हजुर।
तिम्रो घर कहाँ हो त?
घर उता हो।
कता?
उता खोरेतिर।
यता यता हो?
हजुर।
ए हो र। कति टाइम लाग्छ यहाँबाट अब?
टाढै लाग्छ।
टाढै हो?
हजुर।
यही बाटो जान्छौ तिमी?
होइन, तलपट्टि जाने।
तलबाट जान्छौ?
हजुर।
तिमीलाई सबैले स्कुलमा ड्रेस लाउँदाखेरि मैले पनि ड्रेस लाउँ भन्ने हुन्छ कि हुन्न?
हुन्छ।
के सोध्छौ भन त?
ड्रेस लाउने भन्ने।
तिमीलाई ड्रेस लाउन मन छ?
हजुर।
आजसम्म ड्रेस लाएको छैनौ है?
हजुर।
स्कुलमा सर म्याडमले केही भन्नुहुन्न, ड्रेस नलाइकन किन आइस भन्नुहुन्न?
हुँदैन।
भन्नुहुन्न?
हजुर।
कति वर्षको भयो रे?
9 वर्ष।
9 वर्षको। ठुलो भएर के बन्ने मन छ नि नानुलाई?
थाहा छैन मलाई।
थाहा छैन?
हजुर।
केही पनि थाहा छैन है?
हजुर।
धेरै पढ्न मन लाग्छ कि लाग्दैन नानु?
लाग्छ।
लाग्छ?
हजुर।
पढ्ने हो धेरै?
हजुर।
धेरै पढ्नुपर्छ है नानु?
हजुर।
हुन्छ?
हुन्छ।
हामीले तिमीलाई अब अर्कोचोटि आउँदा के ल्याइदिएर आउने ल भन त?
खै थाहा छैन।
थाहा छैन?
हजुर।
कति रुपियाँ दिउँ तिमीलाई मैले कापी किन्नलाई ल भन त? ल भन त।
50 रुपियाँ दिनु।
50 रुपियाँ दिने?
हजुर।
मसँग 50 रुपियाँ छैन क्या, हेर्छु है। तिमीलाई कापी किन्नलाई। ए 50 रुपियाँ रहेछ नानु। यति भए कापी किन्न हुन्छ?
हुन्छ।
हुन्छ?
हजुर।
कतिवटा कापी किन्छौ त यसले?
10को 4 आउँछ।
10को 4वटा आउँछ?
हजुर।
बिचरा, यो पनि लौ लौ लौ, यो पैसाले पनि तिमीले कापी किन्ने हुन्छ?
हुन्छ।
तिमीलाई स्कुलमा केही खान मन लाग्छ होला? लाग्छ कि नै?
लाग्छ।
लौ यो पैसा लौ। अब यो बाटोमा तिमीलाई अब धेरै पैसा दिन पनि भएन, म फेरि आउँदाखेरि तिमीलाई ड्रेस ल्याइदिएर आउने कि नआउने?
आउने।
आउने? ल बाबु आऊ त यहाँ, तिमीले चाउचाउ खाने लौ।
हजुर।
दुई भाइ दुई भाइ आऊ।
हजुर।
अब हामी आउने कि नै नानु?
आउने।
के लिएर आउने नि?
त्यो त थाहा छैन।
त्यो त थाहा छैन।
हजुर।
के थाहा छ त नानुलाई?
त्यो के अरे झोलाहरू ड्रेसहरू मात्रै थाहा छ।
ए ड्रेस र झोला चाहिँ थाहा छ, त्यति ल्याइदिएर आउनुहुन्छ भन्ने थाहा छ तिमीलाई?
हजुर।
हो र? हामी आउँछौँ कि आउन्न मलाई अब?
थाहा छैन।
थाहा छैन?
हजुर।
आउँछौँ नि है। के सम्झेर रोको नानु तिमी अघि?
त्यो त थाहा छैन।
थाहा छैन?
हजुर। मैले धेरै पढ्न चाहन्छु, बाबा आमाले पढाउनुहुन्न।
बाबा आमाले पढाउनुहुन्न है?
हजुर।
तिमीलाई धेरै पढ्न मन लाग्छ?
हजुर।
कतिसम्म पढ्न मन लाग्छ नि नानु?
धेरै पढ्न लाग्छ।
धेरै पढ्न मन लाग्छ?
हजुर।
अनि पढेर के गर्छौ त?
पढेर त्यो त थाहा छैन।
थाहा छैन?
हजुर।
झोला देखाउ त नानु। हेर्नुहोस् त यो झोला कस्तो छ भने नानीको झोला म देखाउन चाहन्छु तपाईँलाई। फाटेको झोला, सबै चेनहरू सबै गएको छ झोला, यताबाट पनि चेन छैन, यताबाट पनि चेन छैन, सबै फाटेको झोला छ। किताब बोकेको छिन् नानीले, किताबमा एउटा मात्रै कपी छ, हेर्नुहोस् त, एउटा मात्रै कपी छ। बाबा मम्मीले किनिदिन सक्नु भएन, यति एउटा कपी छ दादा भनेर भन्छन्। तिमी अरू कपी छैन है?
छैन।
ल नानी, अब हामी फेरि आउँदाखेरि होइन तिमीलाई कापी कलम ल्याइदिएर आउँछौँ, ड्रेस ल्याइदिएर आउँछौँ। जुत्ता चाहिन्छ कि नै?
चाहिन्छ।
चाहिन्छ?
हजुर।
तिमी यस्तो रोयौ भने म आउँदिनँ है फेरि।
हुन्छ।
है?
हुन्छ।
अब खुसी भएर बोल्ने है।
हुन्छ।
म तिम्रो को रे नानु?
दादा।
दादा है?
हुन्छ।
दादा, अँ हो, म तिम्रो दादा हो। तिमी खुसी भएर बोल्ने हुन्छ?
हुन्छ।
तिम्रो बा मम्मीको नम्बर छ?
छैन।
बाबाको छ?
छैन।
छैन?
हजुर।
कहाँनिर हो रे त तिम्रो घर?
उता हो।
यता हो है?
हजुर।
यता हामी फेरि आउँदाखेरि अब रात पर्न थाल्यो अहिले त नानु, तिमीलाई पनि अब घर जान बेर भयो होला। अनि स्कुल जाँदाखेरि नास्ता लिएर जान्छौ कि नै त?
नै।
लाँदैनौ?
हजुर।
किन लाँदैनौ त?
त्यो त स्कुलमै दिन्छ थोरै थोरै।
ए।
ए, स्कुलमै थोरै थोरै दिन्छ?
हजुर।
त्यही भएर लाँदैनौ?
हजुर।
ए हो र, कस्तो ज्ञानी बच्चा। नाम के रे नानुको?
मनिका बुढा मगर।
मनिका बुढा मगर है।
हजुर।
दर्शकवृन्द हेर्नुहोस् त, धेरै पढ्ने मन छ, बाबा आमाले पढाउन सक्दैनन् कि भन्ने ठुलो पिर लाग्छ नानुलाई। आज नानु आशा बहिनीलाई हामी सहयोग गर्नको लागि बागलुङ आएका थियौँ। त्यही बेलामा बहिनीलाई भेटायौँ। थोरै कुराकानी गर्न मन लाग्यो। सबैले स्कुल जाँदा सबैले ड्रेस लगाएका, जुत्ता लगाएका सबैले देख्दाखेरि यी नानी बाबुहरूले जुत्ता नलाएको, ड्रेस नलाएको देख्दाखेरि अनि झोला च्यातिएको बोकेर हिँड्दाखेरि पक्कै पनि परिवारमा केही समस्या छ, थोरै एउटा भिडियो बनाएर केही सहयोग जुटाउन सकिन्छ कि भनेर आज म नानुको भिडियो प्रस्तुत गरेको छु। तपाईँहरूले थोरै थोरै सहयोग गर्नुभयो भने नानुको पनि धेरै पढ्ने चाहना पक्कै पनि पुरा हुनेछ। अनि नानु, अब यो पैसाले के गर्छौ ल भन त?
दादा, म खाजा खाँदिनँ, कपी किनिदियो, कलम किनिदियो।
ए, कपी किन्ने, कलम किन्ने, खाजा खाँदिनौ?
खाँदिनँ।
किन खाँदिनौ खाजा?
यसै।
खाजा पनि खाए हुन्छ कि नानु? हेर्नुहोस् त दादा, मैले कापी किन्छु, कलम किन्छु, मैले खाजा खाँदिनँ यो पैसाले भन्छन्। अब धेरै पैसा दिन अलि धेरै पैसा दिन मन लाग्थ्यो। यस्तो अब बच्चा बच्चीलाई धेरै पैसा दिँदा कतै हराउने हुन् कि भन्ने डर पनि हुन्छ। त्यही भएर ड्रेस, कापी, कलम र झोला लिएर नानीलाई फेरि भेट्ने बाचा गर्दै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।